नमस्ते, आज यहाँहरूलाई म कसरी ग्रो ब्याग बनाउने भन्ने देखाउन गइरहेको छु सिलाएर। मैले एउटा 20 केजी चामलको बोरालाई दुई टुक्रा पारेर यसरी लिएको छु। यसको लम्बाइ छ तपाईँको 26 इन्ची र चौडाइ छ 14, 14.5 छ। यसलाई हामी भित्री भाग गर्छौँ र यो सेतो पार्टलाई बाहिरी भाग गर्छौँ। यस टाइम बढी लाग्छ भनेर मैले पहिल्यै कट गरेर राखेको, त्यसैले यसलाई हामीले यो पार्टलाई भित्री गर्ने भएकोले यसरी सिलाउँदैछौँ पहिला। यो चाहिँ बजारमा पाउने प्लास्टिकको ग्रो ब्यागको डिजाइन हो। सिम्पल छ, जसले पनि घरमा सजिलै तरिकाले सिलाउन सकिन्छ। अरू राउन्ड कलर विभिन्न सेपहरूमा पनि बनाउन सकिन्छ, तर यो चाहिँ अब साधारण धेरै गाह्रो नभएको हिसाबले मैले धेरै मेहनत पनि नपर्ने हिसाबले यो सिम्पल डिजाइन यहाँहरूलाई देखाउन गइरहेको छु। अब यो कति टिकाउ हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि त्यति आइडिया भएन। मैले यो भर्खरै बनाएको र यसलाई युज गर्न थालेको पनि भर्खरै हो। कौशी खेती पनि लगभग लकडाउन पछि नै मैले सुरु गरेको भएको हुनाले मलाई खासै अब यो वेस्टेज बोराहरूलाई युज गरौँ न भन्ने हिसाबले सिलाएर युज गरेको हो। अब यसपछि यसलाई यसरी यो दुईटाको पनि जोडिदिने। यो पार्टलाई डबल सिलाउँदा राम्रो हुन्छ, किनभने अलिक बलियो हुन्छ। मैले यहाँ भिडियो लामो हुन्छ भनेर सिङ्गल सिलाएर देखाउन गइरहेको छु। यो पार्टलाई डबल, यहाँहरूले डबल सिलाउनु होला रिपिट गरेर, म चाहिँ सिङ्गल सिलाउँदैछु। अब यसलाई उल्टो फोल्ड गर्नुहोस्। फोल्ड गर्दा यसको डिजाइन यस्तो हुन्छ। अब यो हाम्रो बाहिरको पोर्सन हो, यसलाई हामीले सिलाउँदा यसरी यसरी यसलाई पनि यसरी फोल्ड गर्ने। पहिला यसको मिलाउँ, दुवै ठाउँबाट फोल्ड गर्ने, यसलाई टक्क बिचमा मिलाएर राख्नु होला। मैले सिलाएरै मिलाइदिन्छु। यहाँ यसरी राख्ने, अनि यसलाई गर्दाखेरि यसको पिँध चाहिँ जुन तल्लो भाग चाहिँ सानो देखिन्छ। यसरी यहाँहरूले यो डबल सिलाउनु होला, डबल सकेसम्म ट्रिपल मिलाएर सिलाउनु होला। यसको भाग सानो देखिन्छ, लगभग 6 6.5 इन्च। अब यसलाई हामीले यसको पानीको निकासा पनि मिलाउनु पर्ने हुन्छ, त्यही भएर यहाँदेखि 3-4 इन्चको माथिमा, लगभग 3 3.5 4 इन्चको लगभगमा यसरी यसलाई काटिदिने, जुन चाहिँ ठ्याक्कै बजारको ग्रो ब्यागको डिजाइन आउँछ। यो चाहिँ यसरी काटिदिनुहोस्। त्यसपछि हामीले माटो भर्दाखेरि यसलाई बिचमा मिलाएर यसरी राखिन्छ। यसको भित्री भाग पनि, भित्री हेर्नुहोस् त, भित्री यसरी राख्दाखेरि यस्तो हुन्छ। यसरी ठ्याक्कै बजारको ग्रो ब्यागकै डिजाइन। मैले यहाँ दुई तिनवटा अर्को पनि सिलाएको छु। यसको सेप हेर्दा यस्तो देखिन्छ। यसरी माटो भर्दाखेरि यसरी हुन्छ। Thank you.